मलाई लाग्छ तपाईहरुमध्ये कतिलाई थाहा होला, कतिलाई थाहा नहोला पनि, हाम्रो गम्भीर ढंगले पार्टी एकताको लागि त्यति बेला पनि छलफल भएको थियो र हामीले केही दस्तावेजहरू तयार पारेर पार्टीहरूका केन्द्रमा आवश्यक निर्णय लिएर तत्काल एउटै कम्युनिस्ट पार्टी गठन गर्ने प्रयास गरेका थियौं। तर सायद परिस्थिति परिपक्व भइसकेको थिएन। सायद वस्तुगत आवश्यकता र हाम्रो मनोगत चाहनाको बीचमा राम्रो तालमेल भइसकेको थिएन। आज इतिहासको यो बिन्दुमा 10 वर्ष अगाडिको त्यो अधुरो काम हामी पूरा गर्दैछौँ। यस अवसरमा म तपाई सम्पूर्ण कमरेडहरूलाई र यो मञ्च मार्फत आम नेपाली जनताप्रति हार्दिक अभिवादन गर्न चाहन्छु, बधाई र शुभकामना भन्न चाहन्छु।
इतिहासको 10 वर्ष अगाडिको त्यो अधुरो काम हामी पुरा गर्दैछौँ।
यस ऐतिहासिक अवसरमा म नेपाली क्रान्तिको लागि, नेपालको परिवर्तन र समृद्धिको लागि आफ्नो जीवनको आहुति गर्ने जनयुद्धका ती महान शहीदहरू, जनआन्दोलन र अरू विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूलाई सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु।
यस अवसरमा म तपाईँ सम्पूर्ण कमरेडहरूलाई र यो जीवनको
त्यसै गरी बेपत्ता योद्धा उच्च सम्मान प्रकट गर्न चाहन्छु। जनयुद्ध र जनआन्दोलन र अन्य विभिन्न आन्दोलनहरू, मधेसदेखि आदिवासी जनजातिदेखि दलित, महिला, मुस्लिम सबै सबै वर्ग तह तबकाबाट जो बलिदान भएको छ ती सबैलाई पनि म सम्मान गर्न चाहन्छु। हाम्रो यो एकता, म एक दुईटा कुरा मात्रै यहाँ प्रश्न गर्न चाहन्छु। यसो त यो एउटा ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकताको, जसरी कमरेड बाबुराम भट्टराईले भन्नुभयो, आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद अनुसार नै चिजहरू परिघटना अगाडि बढ्ने हुन्, त्यसरी नै बढिराखेको छ। केही समय पहिले संसदमा मैले भनेको थिएँ, राजनीति धेरै हदसम्म सम्भावनाहरूको पनि खेल हो। कहिलेकाहीँ राजनीतिमा असम्भव देखिएका कुराहरू पनि सम्भव हुन्छन्, कहिले सम्भव देखिएका कुरा पनि हुँदैनन्। अहिले हामीले निकै ठुलो प्रयासपछि यो ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। म यस सन्दर्भमा दुई तिनवटा कुरा मात्रै के भन्न चाहन्छु भने, यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा मात्रै छ। म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ। नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन। कोही भ्रमित हुन आवश्यक छैन। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। दोस्रो कुरा, हाम्रो यो एकता, सहमति र तालमेलको जो प्रक्रिया हामीले अगाडि बढाएका छौँ, यो खालि कम्युनिस्टहरूको बीचमा मात्रै तालमेलको कुरासँग यो सम्बन्धित छैन। पार्टी एकता पक्कै पनि कम्युनिस्टहरूको बीचमा पार्टी एकता गर्ने हामीले निर्णय गरेका छौँ, तर चुनावी तालमेलमा हामी कम्युनिस्ट मात्रै भनेका छैनौँ। हामीले लोकतान्त्रिक शक्ति र त्यस्ता परिवर्तनका पक्षधर अन्य सबै शक्तिहरूसँग पनि तालमेलको निम्ति अपिल गरेका छौँ। हामीले 60% र 40% को कुरा गर्दै गर्दा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा सबै 60 र 40% नभनिएर अन्य पार्टी र पक्षसँग पनि सम्भव हुने हदसम्म तालमेल गर्ने र त्यसो गरेर बचेको अंशमा माओवादी केन्द्र र एमालेको बीचमा 60 र 40 को अनुपातमा गर्ने भनिएको हो। यसकारण कम्युनिस्ट इतरका तर परिवर्तनका पक्षधर, चाहे त्यो मधेस केन्द्रित दलहरू हुन् या अरू कोही लोकतान्त्रिक दलहरू हुन्, तिनीहरूसँग पनि तालमेल गर्ने नीति खुला भएको कुरा पनि म बडो प्रष्टसँग भन्न चाहन्छु। हामी अहिले इतिहासको जो क्षणमा छौँ, साँच्चै हाम्रो संविधानले एउटा परिकल्पना सुरुमै गरेको छ। अब राजनीतिक स्थिरता सहित आर्थिक समृद्धितिर जानको लागि समाजवाद उन्मुख राज्य हुनेछ
लोकतान्त्रिक दलहरू हुन्, तिनीहरूसँग पनि तालमेल गर्ने नीति खुला भएको कुरा पनि म बडो
भनेर परिकल्पना गरिएको छ। समाजवादको आधार निर्माण आर्थिक समृद्धि बिना सम्भव छैन। त्यसकारण हाम्रो यो पार्टी एकता गर्ने, तालमेल गर्ने कुराको आधार निर्माण गर्ने र साँच्चै 21औं शताब्दीमा नेपाल
तालमेल गर्ने नीति खुला भएको कुरा पनि म बडो।
जस्तो देशबाट एउटा समाजवादको नयाँ मोडेल तयार पार्ने र त्यसमार्फत।
त्यसमार्फत विश्वलाई एउटा नयाँ सन्देश दिने एउटा महान भावनाद्वारा पनि यो प्रेरित छ। यसलाई कसैले पनि सङ्कुचित अर्थमा बुझ्न हुँदैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। जहाँसम्म संविधान कार्यान्वयनको कुरा हो, म यति बेला यो कुरा पनि भन्न चाहन्छु, हामीले संविधान बनाउने प्रयास गर्दै गर्दा, संविधान बनाउने पहल गर्दै गर्दा हामी त्यति बेला संविधान सभाका र अहिले पनि प्रमुख दलहरूको बीचमा सहमतिबाट जाने भन्ने हामीले संकल्प गरेका थियौँ। संविधान सहमतिले बनाउने र संविधान कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो प्रतिबद्धता थियो। तत्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला हुनुहुन्थ्यो अनि त्यति बेला सरकारमा सुशील कोइरालाकै नेतृत्वमा सरकारमा नेकपा एमाले थियो। हामी त्यति बेला प्रतिपक्षमा थियौँ, तर हामी सबै प्रतिपक्ष सत्तापक्ष सबै नै संविधान निर्माणको प्रक्रियादेखि संविधान कार्यान्वयनको प्रक्रियासम्म राष्ट्रिय सहमतिको आधारमा जाने हाम्रो प्रतिबद्धता थियो र हामीले त्यो प्रतिबद्धता अनुसार राष्ट्रिय सहमतिबाट संविधानलाई परिमार्जन गर्दै, संशोधन गर्दै, असन्तुष्ट पक्षका मागहरूलाई पनि हुन सक्ने जति सम्बोधन गर्दै कार्यान्वयन गर्ने प्रतिबद्धता हाम्रो थियो। तर दुर्भाग्यवश संविधान घोषणा भएपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र अनि कार्यान्वयन पनि राष्ट्रिय सहमतिको आधारमा गर्ने हाम्रो संकल्प पुरा हुन सकेन, किनकि राष्ट्रिय सहमतिमा भएका पार्टीहरूमध्ये कङ्ग्रेसका तत्कालीन सभापति अहिले दिवंगत भइसक्नु भएको छ, सुशील कोइराला स्वयं प्रधानमन्त्रीमा उठिदिएपछि यो हाम्रो संकल्प र जो प्रतिबद्धता थियो त्यो अगाडि जान सकेन। फेरि पनि हामीले राष्ट्रिय सहमतिको निम्ति प्रयास जारी राख्नुपर्दछ भन्ने हाम्रो थियो। अहिले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र समेतको सरकार छ र हामीले यो पार्टी एकताको हाम्रो पहल र अनि चुनावी तालमेलको उद्देश्य नेपाली कङ्ग्रेसका विरुद्ध छैन भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। यो निर्वाचन सम्पन्न गर्ने र निर्वाचनको प्रयोजनको लागि पार्टीहरूले आफ्नो विचार, राजनीतिक उद्देश्य, आफ्नो चाहिँ जनताप्रतिको प्रतिबद्धता अनुसार आपसी तालमेल गर्ने र अनि पार्टी एकताको एउटा ऐतिहासिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यसँग यो सम्बन्धित छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। अहिले हामी जुन बिन्दुमा आइसकेका छौँ, आइपुगेका छौँ, यो एउटा ऐतिहासिक बिन्दु अवश्य पनि हो। 21औं शताब्दीमा के हामी नेपालीहरूले समाजवादको एउटा नयाँ मोडेल प्रस्तुत गरेर विश्वलाई एउटा सन्देश दिन सक्छौँ? मेरो विचारमा हामीले सक्नै पर्दछ। नेपाल मात्रै यति बेला त्यस्तो देश हो जहाँ कम्युनिस्ट आन्दोलनप्रति जनताको अपार विश्वास, आस्था छ, समर्थन छ। यहाँका कम्युनिस्टहरूले आफ्नो छाती र हृदयलाई ठुलो गरेर सम्पूर्ण
समेटेर समाजवादको अहिले 21औं सामाजिक राजनैतिक विकासको अवस्था, विश्वको अवस्था, हाम्रो क्षेत्रको अवस्था र हाम्रो देशको अवस्था अनुसार हामीले एउटा नयाँ मोडेल दिनु छ विश्वलाई। हामी सक्छौँ, मेरो विचारमा हामीले सक्नै पर्दछ। आज जुन पार्टी एकताको पहल हामीले गरेका छौँ र त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। म यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र
सम्पूर्ण र यो सम्बोधन सुनिराख्नुभएका देशका सम्पूर्ण बुद्धिजीवीहरू र आम जनतालाई यो ऐतिहासिक कार्यमा पक्कै पनि केही समस्या र चुनौतीहरू आउँदैनन् भन्ने हुँदैन। विकासको नियम अनुसार अप्ठ्याराहरू पनि आउलान्, तर आम जनताको, सम्पूर्ण क्रान्तिकारीहरू, कम्युनिस्टहरूको, सम्पूर्ण प्रगतिशील परिवर्तनकारी र लोकतान्त्रिक शक्तिहरूको सहयोग भयो भने यसलाई हामीले विश्वमा अहिलेको यो शताब्दीमा समाजवादको एउटा समृद्ध समाजको एउटा नयाँ मोडेल प्रस्तुत गरेर हामीले जसरी आजभन्दा 2600 वर्ष अगाडि यहाँबाट एउटा सन्देश, शान्तिको सन्देश विश्वमा प्रवाहित गर्न सफल भूमि हो यो। यो भूमिबाट समाजवादको एउटा नयाँ मोडेल मानव जातिलाई दिएर जाने उच्च सङ्कल्पको साथ अगाडि बढौँ। म सबैलाई हार्दिक।